दर्शक महानुभावहरू, आज तपाईहरू माझ म मेरो यो ब्याकग्राउन्डमा दुईवटा तस्बिर राखेर अलिकति सत्य नै तपाईहरू माझ बोल्दैछु। भनिन्छ सत्य तितो हुन्छ, तर सत्य सत्य नै हुन्छ। यति बेला यी तस्बिरमा देखिने नेपालकी चेली जो देवी प्रतिभा नामक भारतकी चर्चित धर्म कथा बाचिका देवी प्रतिभा यति बेला नेपालको पशुपति क्षेत्रमा लगभग एक हप्ताभन्दा बढी आफ्नो कथा वाचन गरिरहेकी छिन् भने यतातिरको एकजना व्यक्ति जो एउटा सामान्य कट्टु र सामान्य कोट लगाएर बाटो बाटोमा किताब बेच्दै हिँडेको छ, आफ्नो जीवन सङ्घर्षको कथा बेच्दै हिँडेको छ। उसको त्यो जीवन सङ्घर्षको बुकलाई जम्मा 1000 पर्छ र त्यही 1000 1000 1000 जोडेर नेपालमा भ्रष्ट दलालहरूले बन्द गरेका कल कारखानाहरू खोल्नको निम्ति यता चाहिँ 1000मा किताब बेचिरहेको छ। यो देश नेपालले यताको यो बडीगार्ड तपाईँले देख्न सक्नुहुन्छ। यी बडीगार्डहरू भारत सरकारले एउटा धर्म फन्डिङ गर्ने नेपाली चेलीलाई हातमा गीता पक्राएर नेपाली सोझा साझा जनतालाई भ्रमको खेती गर्न पठाइएको एक व्यक्ति र यताको वैज्ञानिकको अलिकति चर्चा त गर्नै पर्यो। अब मैले यसो भन्दै गर्दाखेरि केही हिन्दू धर्मका भक्तहरू मेरो भिडियोमा आएर रुन थालिहाल्छन्। म पनि आफै हिन्दू हुँ, तर मैले मेरो धर्मलाई कहाँ कुन विषयमा मान्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग हेक्का छ। म तपाईहरुलाई यो कुरा चाहिँ भन्नै चाहन्छु, भन्नु नै पर्छ। मैले यति बेला देशको एउटा वैज्ञानिक जसले आगामी आउने पुस्तालाई नेपालमै बसेर केही गर्नुपर्छ, नेपालमा धेरै सम्भावना छ भनेर सिकाउँदै हिँडिरहेको छ भने एकजना व्यक्ति जसले धर्म गर्नुपर्छ, लोभ पाप गर्न हुँदैन, भगवानको निम्ति चराउनु पर्छ भनेर 50 लाख रुपियाँ अर्थात् नेपालीले दान दक्षिणा दिएर 50 लाख रुपियाँ नेपालबाट लिएर इन्डिया जाँदैछन्। अब यही कुरा मैले अघिल्लो भिडियोमा भन्दै गर्दाखेरि केही व्यक्तिहरूले मलाई क्रिस्चियनसम्म भन्न भ्याए। म कुनै पनि धर्मको विरोधी होइन। नेपाल एउटा धर्मनिरपेक्षता भएको देश हो। नेपालमा 4 जात 36 वर्ण भनेर चाहिँ पृथ्वीनारायण शाहले भनेका छन्। म त्यही उपदेशलाई मानेर हिँड्छु। धर्मकै कुरा गर्ने हो भने धरानमा मन्दिरकै अगाडि चर्च बनाउँदाखेरि मैले ठुलो ठुलो स्वरमा आवाज निकालेको थिएँ र यति बेला धनगढीमा पनि हस्पिटल खोल्छु भनेर त्यहाँका सर्वसाधारण जनतालाई झुक्क्याएर चर्च खोलेर बाहिर एउटा एम्बुलेन्स खडा गरेको विषयमा पनि तपाईहरुमाझ म यो भिडियो दृश्य देखाउन चाहन्छु। म नेपाली समाजलाई, मिलेर बसेको नेपाली समाजलाई भट्काउने व्यक्तिको निम्ति आफ्नो आवाज दबाएर बस्न सक्दिनँ। मलाई अहिले वाह वाह भन्दिन पाए भने यताबाट बढी ताली आउन सक्छ, तर म जे सत्य हो त्यही बोल्न कसैको गालीसँग डराउँदिनँ। यति बेला देश नेपाललाई, हाम्रो देश नेपाललाई वैज्ञानिकहरूको आवश्यकता छ, डाक्टरहरूको आवश्यकता छ, इन्जिनियरहरूको आवश्यकता छ, ताकि धर्मगुरुको आवश्यकता छैन। धर्म कसैले मान भनेर मान्ने र नमान भनेर नमान्ने चिज होइन। एउटा सनातनी हिन्दूलाई म हिन्दू भनेर प्रुभ गर्नुपर्छ र तपाईहरु आफै यो दृश्य हेर्नुहोस् त, यो लाभा लस्कर, यो बडीगार्डहरू, यी जुन भुस्टिग्रे बडीगार्ड देख्नुहुन्छ नि, यी भुस्टिग्रे बडीगार्ड त नेपालले खर्च बेहोर्ने सम्झौतामा आएका बडीगार्डहरू हुन्। यी वैज्ञानिक जसले यदि धर्म नै गर्ने हो भने, पुण्य नै कमाउने हो भने, आगामी आउने फ्युचरमा आफ्ना छोरा नातिहरू खाडी मुलुकमा खुन पसिना बगाउन नजाउन् भन्ने सोच्ने हो भने यता धर्म गर्ने हो कि जसले नेपालमा बन्द भएका औद्योगिक क्षेत्रहरूलाई सञ्चालन गर्छु भनेर आफ्नो जीवन कथा बेचिरहेको छ, यता पो गर्ने हो कि धर्म? यही हो फरक। म तपाईहरुलाई भन्न चाहन्छु, मैले बोल्नै पर्छ यति, चाहे तपाईहरुलाई मिठो लागोस् चाहे तितो लागोस्। मैले देवी प्रतिभा जो नेपालकी चेली हुन् यिनको विरोध गर्न खोजेको होइन। मैले नेपालीलाई भ्रमको अन्धकारको पट्टी लगाएर हेरिरहेको नेपाली समाजलाई अलिकति खोलिदिन मात्रै खोजेको हो।
इन्जिनियरको आवश्यकता किन छ? वैज्ञानिकको आवश्यकता किन छ? यदि यो देशमा गतिलो इन्जिनियर, गतिलो वैज्ञानिक भएको भए हिजो मेन्टेनेन्स गर्नको लागि पोखरा लाग्दै गरेको विमानमा त्यति धेरै मान्छे मर्थे हो। यसैको निम्ति बोलेको मैले, नेपालमा वैज्ञानिकको आवश्यकता छ, डाक्टरको आवश्यकता छ, दक्ष इन्जिनियरको आवश्यकता छ, दक्ष ठेकदारको आवश्यकता छ, ताकि यी धर्मको नाममा नेपाली समाज जो मिलेर बसेको छ पुस्तौँ पुस्तादेखि, त्यो समाजलाई भट्काउन आउने प्रति होइन। यतातिर आवश्यकता छ, धर्म यतातिर आवश्यकता छ। त्यसकारण तपाईँहरू सबैजनालाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, यो विरोध होइन, यो एउटा सचेतना, सजगता, आम सर्वसाधारणको आँखाको भ्रमले छोपिएको आँखाको पट्टी खोलिदिन खोजेको मात्रै हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। म कुनै पनि धर्मको पक्ष विपक्ष होइन, समाजलाई आवश्यकता यता हो, यता होइन। यो पछाडि गरौँला, पछाडि रमाउला, तर अहिलेको आवश्यकता यता हो। सहयोगै गर्ने भए महावीर पुनलाई सहयोग गर्नुहोस्, जसले नेपालमा लामो समयदेखि आफूले सिकेको पढेको सारा चिज प्रयोग गरिरहेका छन्। नमस्ते, सबैको जय होस्।